जङ्गल पसेर होइन, सहर पसेर पनि होइन, गाउँमै बसेर मात्र पनि होइन, घरैमा बसेर मान्छे हराएको छ। सहरको गनाउने गल्लीमा खोजेँ, फुटपाथका पेटीहरूमा खोजेँ, सभा सेमिनार र गोष्ठीमा खोजेँ, भोज भतेर र उत्सवमा खोजेँ, महलका ढोका ढकढक्याएँ, मान्छेका चिहानहरू टकटक्याएँ, कुचिकारको क्यानभासमा खोजेँ, तर कहीँ भेटिएन। त्यसैले हजुर, आज मेरो देशमा मान्छे हराएको छ।
समकालीन नेपाली साहित्यको विस्तृत अध्ययन र सूक्ष्म चेतना भएका समालोचक दिपक प्रसाद ढकालको जन्म बुबा विष्णुप्रसाद ढकाल र आमा गङ्गा देवीका सुपुत्रका रूपमा विक्रम सम्वत 2036 सालमा नुवाकोट चारघरे चैनपुरमा भएको हो। विद्यार्थी जीवनदेखि नै साहित्यमा रुचि राख्ने उनी साहित्यका विविध विधामा कलम चलाइरहेका छन्। सृजनामाथिको बौद्धिक विचरण समालोचनामा विशेष रुचि राख्ने उनले भवानी भिक्षुका कथामा समाख्यान शीर्षकमा विद्यावारिधि गरिरहेका छन्। नेपाली भाषा, साहित्य र सृजनामा उनले गरेको योगदानको कदर स्वरूप जिल्ला स्तरीय निबन्ध प्रतियोगिता प्रथम पुरस्कार, दशौं वातावरण साहित्य गोष्ठीमा उत्कृष्ट निबन्ध पुरस्कार लगायत उनले विभिन्न पुरस्कार तथा मान सम्मानहरूबाट पुरस्कृत र सम्मानित भएका छन्। उनको संलग्नता ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल, नेपाल च्याप्टरमा विदेशीका निम्ति नेपाली भाषा प्रशिक्षक, त्रिभुवन विश्वविद्यालय लगायतका विभिन्न अनुसन्धानमूलक परियोजना, शैक्षिक, सामाजिक र साहित्यिक सङ्घ संस्थाहरूमा रहेको छ। उनी नेपाली केन्द्रीय विभागमा रहेर विश्वविद्यालयका विभागीय गतिविधिहरूलाई समसामयिक, प्रभावकारी र प्राज्ञिक रूपले अघि बढाउने कार्यमा सक्रियताका साथ लागिरहेका छन्। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार तथा समालोचक दिपक प्रसाद ढकाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भगवतीजी।
यहाँ लामो समयदेखि प्राध्यापनमा हुनुहुन्छ। नेपाली भाषा, साहित्य, समालोचनामा यहाँको विशेष रुचि रहेको पाइन्छ। यहाँको साहित्यिक यात्रा चाहिँ कसरी सुरु गर्नुभयो, केही बताइदिनुहोस् न।
मेरो विद्यालय जीवन चितवनको खैरेनी माविबाट सुरु भएको हो। त्यसो त मैले 6 कक्षासम्म चाहिँ नुवाकोटमा पढेँ। 7 कक्षादेखि खैरेनीमा पढ्ने क्रम मेरो सुरु भयो। त्यति बेला केही साथीहरूले एसएलसी दिँदा बित्तिकै साहित्यिक गतिविधिमा लागौँ र केही सृजनात्मक काम गरौँ भन्ने हुटुटी जगाउनु भयो र उहाँहरूको उत्प्रेरणाले मैले अभिलाषा नामक एउटा साहित्यिक पत्रिका प्रकाशन गर्ने र त्यसको सम्पादकको रूपमा काम गर्ने जिम्मेवारी पनि लिएँ। त्यसका केही अङ्कहरू मात्र प्रकाशन गर्न हामी समर्थ भयौँ, किनभने त्यसका व्यवस्थापकीय विभिन्न चुनौतीहरू थिए, समय पनि अभाव भयो। र त्यति बेला मैले केही फुटकर निबन्धहरू पनि लेखेँ। ती त्यति बेलाका अङ्कमा प्रकाशित छन्, पाउन अलि मुस्किल छ। त्यसबाट यता मैले केही फुटकर निबन्ध, गीत, कविता र समालोचना सामग्री प्रकाशित गरेको छु।
यहाँ चाहिँ साहित्यबाट यहाँको साहित्यिक यात्रा सुरु भयो भने पछिल्लो समय चाहिँ समालोचनातर्फ यहाँ चाहिँ अलि विशेष लाग्नु भएको छ। त्यो चाहिँ कामको सिलसिलाले हो या यहाँको समालोचनातर्फको चाहिँ रुचिले गर्दा हो?
समालोचना चाहिँ बौद्धिक अन्तर्क्रियाको क्षेत्र हो। कुनै पनि स्रष्टाले सिर्जना गरेको सामग्रीमाथि बौद्धिक चिन्तन गर्ने काम चाहिँ समालोचनामा गरिन्छ। जब अध्ययनको स्तर उन्नति हुँदै गयो, त्यसपछि केही यदि सृजनात्मक काम गर्ने हो भने सिर्जनामाथि बौद्धिक अन्तर्क्रिया गर्न जरुरी छ। त्यसमा चाहिँ स्रष्टा र द्रष्टा दुवै व्यक्तित्वको निखार देखिन्छ। स्रष्टाले सिर्जना गरेको सामग्रीमा समाज सापेक्ष चिन्तन र दृष्टिकोण छ या छैन भनेर हेर्ने गुरुतर जिम्मेवारी समालोचकमा हुन्छ। त्यो बोध गरेर मैले समालोचनामा लाग्नु उपयुक्त हुन्छ भनेर समालोचनातर्फ लागेको हुँ।
यहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयमा केन्द्रीय विभागमा चाहिँ उपप्राध्यापकका रूपमा चाहिँ प्राध्यापन गरिरहनु भएको छ। नेपाली विषयप्रति चाहिँ अहिले विद्यार्थीहरूको रुचि चाहिँ कस्तो रहेको पाउनु भएको छ?
नेपाली भाषा र साहित्यप्रतिको अभिरुचि केही खस्कँदो र निराशाजनक अवस्था चाहिँ पक्कै पनि हो। किनभने त्यो विभागमा बसेर काम गर्दै गर्दा मैले 17 वर्षको दौरानमा कक्षामा भर्ना भएका विद्यार्थीहरूको गुणस्तर, पठन पाठनप्रतिको उहाँहरूको अभिरुचि, सिर्जनामा उहाँहरूको अभिरुचि, यी सबै कुरालाई हेर्दा नेपाली भाषा र साहित्यप्रति अभिरुचि घट्दो देखिन्छ। यसको कारण मलाई के लाग्छ भने हामी भूमण्डलीकरणको समाजमा बाँचिरहेका छौँ। विश्व परिवेशबाट हामी अलग छैनौँ। प्रविधि र संस्कृतिले हामीलाई गाँजेको छ। नित नवीन आविष्कारहरू हाम्रो साथमा आइपुग्छन्। ती सबै कुराले हामीलाई हाम्रा मौलिक मूल्य र मान्यताबाट पर पुर्याउँदैछ। अनि विश्व परिवेशमा प्राप्त भएका ज्ञानहरूलाई प्राप्त गर्ने र त्यसबाट आफू लाभान्वित हुने रहर युवा पुस्तामा विकसित हुँदै गयो, जसको कारणले गर्दा नेपाली भाषा र साहित्यप्रतिको अभिरुचि कम र विदेशप्रतिको रुचि बढी हुँदै गयो। अहिलेको अवस्था मैले यस्तो देखिरहेको छु।
अनि यो भनौँ न, यो युवाहरूलाई नेपाली भाषा, साहित्य, संस्कृतितर्फ आकर्षित गराउन सक्ने अथवा गराउन मिल्ने चाहिँ केही त्यस्तो कुराहरू छैनन्?
अवश्य पनि हामीले बालबालिकालाई सानैदेखि हाम्रा जीवनका मूल्य र मान्यताहरूमा सरिक गराउन जरुरी छ। उनीहरूको हुर्काइको अभ्यास, हुर्काइको प्रक्रियासँग जोडिएको विषय हो यो। हामीले आमाले बोलेको भाषालाई माया गर्न सिकाउनुपर्छ। हामीले आमाले बुबाले खाएका चिजहरूलाई माया गर्न सिकाउनुपर्छ र हामी प्रकृतिसँग नजिक रहनुपर्छ। माटो, हावा, पानी, बोट बिरुवा, वनस्पति, नदी, जीवजन्तु, जङ्गल, यी सबैसँग नजिक हुन सक्यो भने उसले भाषा, साहित्य, कला, संस्कृतिलाई माया गर्छ। जब हामी सम्पन्नताको नाउँमा बालबालिकालाई ती कुराबाट टाढा राख्छौँ, त्यस पछाडि भाषा, साहित्य र कला संस्कृतितर्फ उसको अभिरुचि निश्चय नै कम हुन्छ।
कम हुँदै जान्छ। यहाँले समाख्यान शास्त्रतर्फ चाहिँ यहाँको विशेष रुचि पाइन्छ, यसमा चाहिँ बढी चिन्तन गरेको पाइन्छ। त्यो समाख्यानतिर चाहिँ कसरी किन त्यसरी आकर्षित हुनुभयो?
समाख्यान शास्त्र भनेको घटना वर्णनको कला हो। विशेष गरेर यो सिद्धान्तले आख्यानलाई हेर्छ। आख्यान भन्ने बित्तिकै कथा र उपन्यास दुईवटा विधा त्यसमा संयुक्त रूपले जोडिन्छन्। कथा र उपन्यास दुवैमा घटना हुन्छ। घटना गतिशील बनाउन चरित्रहरू आउँछन्। चरित्र र घटनाको दुवैको समन्वित अवस्थाबाट अवस्थालाई परिपक्व तुल्याउन परिवेश आइरहेको हुन्छ र यसको सूक्ष्म विश्लेषण चाहिँ समाख्यान शास्त्रमा गरिन्छ। यसभन्दा अगाडि विधा विश्लेषणका दृष्टिले कथाका विधा तत्त्वका दृष्टिमा र उपन्यासको विधा तत्त्वका दृष्टिमा अध्ययन भएका छन्, प्रशस्त अध्ययन भएका छन्। तर कथा र उपन्यासलाई पनि सूक्ष्म तहमा गएर अध्ययन गर्न जरुरी देखियो र संरचनावादीहरूले त्यसको उत्तरोत्तर विकास गर्ने सिलसिलामा समाख्यान शास्त्र नामक नयाँ आख्यान विश्लेषणको चिन्तन प्रस्ताव गरेका हुन् र मैले पनि त्यही चिन्तनलाई नेपाली समालोचनामा प्रवेश गराउन जरुरी छ भन्ने सोचेर समाख्यान शास्त्रमा प्रवेश गरेको हुँ।
यहाँले आख्यानमा तेस्रो लिङ्गी चरित्र भनेर एउटा बुक नै निकाल्नु भएको छ होइन, पुस्तक निकाल्नु भएको छ। त्यो पनि एउटा नयाँ विषय छ, अरूले नछोएका होइन। त्यो नयाँ नयाँ कुराहरू गर्ने जोस जाँगर अथवा नयाँ कुराहरूतर्फ जाँदाखेरि चाहिँ जति त्यहाँ चाहिँ अवसर हुन्छ त्यति नै चुनौतीहरू पनि हुन्छ। त्यसरी त्योतिर लाग्न चाहिँ यहाँको यो युवा मनस्थितिले हो कि कसरी त्यतातिर चाहिँ लाग्नुभएको छ?
अत्यन्त सान्दर्भिक प्रश्न उठाउनुभयो भगवतीजी। नयाँ काम गर्दा चुनौती र सम्भावना दुवै हुन्छ। 2061-62 सालको आन्दोलनपछि संविधान सभाको निर्वाचन भयो र उक्त निर्वाचनमा सुनिल बाबु पन्त तेस्रो लिङ्गी वर्ग र समुदायको प्रतिनिधित्व गरेर संविधान सभामा प्रवेश गर्नुभयो। त्यसले सञ्चार माध्यममा एउटा ठुलो चाहिँ विषय, प्रसङ्ग, सन्दर्भहरू जोड्दै ल्यायो। तेस्रो लिङ्गी, उनीहरूको पहिचान, उनीहरूको हक, उनीहरूको मानवाधिकारका विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निकायबाट समाचार सामग्रीहरू प्रकाशित हुन थाले, छलफल र विमर्शहरू हुन थाले र नेपालका सञ्चार गृहहरूले पनि त्यससँग सम्बन्धित सामग्रीहरू प्रकाशित गर्न थाले। अनि मलाई त्यसमा अभिरुचि पैदा भयो। यो वर्गलाई साहित्यमा समेट्ने स्रष्टाहरू को को हुनुहुन्छ भनेर म लागेँ र त्यसरी खोज्ने क्रममा मैले मेरो हातमा सबैभन्दा पहिला मोहनराज शर्माको सलिजो नामक उपन्यास प्राप्त गरेँ र सलिजो पढ्दै गइसकेपछि त्यहाँका चरित्र, तिनीहरूको संवेग र तिनीहरूको यौनिक जीवनका विषयमा मैले सूक्ष्म रूपले अध्ययन गरिसकेपछि अब यस्ता अन्य स्रष्टा कति छन् र उहाँहरूका सिर्जना के के छन् भनेर खोज्नपट्टि लागेँ र केही प्रकाशित भएका समाचार सामग्रीबाट सन्दर्भ सामग्री लिइकन र केही सैद्धान्तिक सामग्रीहरू समेत लिइकन मैले त्रिभुवन विश्वविद्यालयको अनुसन्धान केन्द्र अनुसन्धान महाशाखामा एउटा मिनी रिसर्च सम्पन्न गरेँ र उक्त मिनी रिसर्चलाई मेरा केही गुरुहरूले तपाईँले प्रकाशित गर्नुहोस्, बजारमा यस किसिमको सामग्रीको अभाव छ, त्यो अभावलाई परिपूर्णता दिन तपाईँको सामग्री एउटा आधार बन्न सक्छ भन्ने उहाँहरूको सुझाव रह्यो। अनि मैले त्यसमा काम गरेँ र पुस्तक प्रकाशनको बिन्दुसम्म पुगेँ।
अनि यौनिकता र लैङ्गिकता के फरक कुरा हुन् कि कस्तो हुन्?
वास्तवमा त्यो चाहिँ यौनिकता नै यौनिकताकै विषय हो। यौनिकता भन्ने कुरा संवेगको कुरा हो। संवेगको कुनै फिजिकल फिचर्स हुँदैन, भौतिक पहिचान हुँदैन। को व्यक्ति कस्तो संवेगमा बाँचिरहेको छ भन्ने कुरा उसको बाहिर स्वरूप हेरेर थाहा हुँदैन। अब स्वरूपमा कसैले अनुवाद गर्ने र देखाउने भनेको चाहिँ या त पुरुषको जस्तो आवरण र वेशभूषामा देखिनु पर्यो या त महिलाको जस्तो आवरण र वेशभूषामा देखिनु पर्यो। किनभने संवेगलाई भौतिक उपस्थितिमा प्रस्तुत गर्न त एउटा न एउटा कलरमा त देखिनु पर्यो र त्यसरी देखिने क्रममा चाहिँ केहीले आफूलाई पुरुषको आवरणमा देखाउन चाहे, केही पुरुषले आफूलाई नारीको आवरणमा देखाउन चाहे।
देखिनु पर्यो।
अनि हामी कहाँ प्रजनक क्षमता भएका पुरुष र महिलाको आधारमा दुईवटा लैङ्गिक संरचना छ, या त पुरुष या त महिला। तर उनीहरूसँग त्यो प्रजनक अभिरुचि पनि नभएको सम्बन्ध देखिन थाल्यो। त्यस कारणले गर्दा मैले चाहिँ यसलाई तेस्रो लिङ्गी भन्ने ढङ्गबाट अध्ययन गरेँ र सिद्धान्तकारहरूले र स्रष्टाहरूले पनि तेस्रो लिङ्गी नै भनेर उहाँहरूले नाम राख्नुभएको छ। अङ्ग्रेजीमा यसैलाई जनाउनका निम्ति LGBTI भन्ने टर्मिनोलोजी पनि प्रयोगमा छ।
अनि क्यु पनि राखेको छन् अहिले।
LGBTIQ पनि भनिन्छ। LGBTIQ भन्ने टर्मिनोलोजी त त्यसभित्र समलैङ्गिक, अन्तर्लैङ्गिक, दुई यौनिक, ट्रान्सजेन्डरका कुराहरू छन्। अस्ति भर्खर टिचिङ हस्पिटलमा लैङ्गिक संरचना नै ट्रान्सप्लान्ट गरेर पुरुषलाई महिला भएको बनाएको घटना पनि आएको छ। यसरी चाहिँ यो तेस्रो लिङ्गी समुदाय भौतिक रूपमा बाहिर पुरुष या महिलामा देखिन चाहेको स्थिति हो। यौनिकता चाहिँ संवेगको विषय हो।
अनि स्वैर कल्पना पनि यहाँले चाहिँ त्यसतिर पनि अलिकति बढी यहाँको अध्ययन छ। स्वैर कल्पनामा चाहिँ विवाद पनि छ, त्यसकोमा चाहिँ के भन्नुहुन्छ?
अवश्य स्वैर कल्पना मान्छेले आफ्ना आगतप्रति गरेको कल्पना हो। स्वैर कल्पनाका दुईवटा धार देखिन्छन्, विशुद्ध स्वैर कल्पना र विज्ञान विषयक स्वैर कल्पना। विशुद्ध स्वैर कल्पनामा समाजमा व्याप्त व्यथिति र त्यसप्रतिको चाहिँ असन्तुष्टि व्यक्त गर्नका निम्ति स्रष्टाले गरेको कल्पना हो भने विज्ञान विषयक स्वैर कल्पना चाहिँ आज हामीले प्राप्त गरेको विज्ञान र प्रविधिको आधारमा टेकेर आगतप्रति गरिएको कल्पना हो। अब हाम्रो जीवन कस्तो हुँदैछ त? हामी अब डिभाइसविहीन सम्प्रेषणमा पुगिसकेका छौँ। कुनै इलेक्ट्रोनिक डिभाइस, विद्युतीय उपकरण हाम्रो अगाडि नहुँदाकै अवस्थामा पनि डेटाहरू सम्प्रेषणमा गतिशील भइरहेका छन्। एवं रीतले जाने हो भने हाम्रो आगत कस्तो होला भन्ने ढङ्गबाट वैज्ञानिक स्रष्टाहरूले सिर्जना गर्न थालेका छन्। पछिल्लो समयमा निकै चर्चित सावर्णी उपन्यास छ श्रीधर खनालको। यसले पनि फ्युचर लिट्रेचर, भविष्यको आख्यान, भविष्य, मानवको भविष्य चाहिँ कस्तो हुनसक्छ भन्ने कुराको प्रक्षेपण गरेको छ। र विवाद चाहिँ कुन अर्थमा छ भने स्वैर काल्पनिक स्रष्टाहरू जीवनसँग नजोडिने खालका कोरा कल्पनामा रमाउँछन्। जब जीवनसँग कुनै स्रष्टाले गरेको सिर्जनाको सम्बन्ध हुँदैन भने त्यस्तो सिर्जनाको के औचित्य भन्ने एउटा प्रश्न निस्कियो। अर्को चाहिँ के छ भने स्रष्टा यही समाजमा बाँचेको छ भने उसले गरेको सिर्जना जीवनबाट अलग कसरी हुन सक्छ? उसले सञ्चित गरेको संवेग यही समाजको अनुभूति हो, यहीँको पीडा हो, यहीँको व्यथा हो, यहीँको समस्या हो भने उसले जीवनबाट अलग कसरी कल्पना गर्न सक्छ? त्यसैले जीवनबाट अलग कल्पना त्यो हुनै सक्दैन, बरु अन्य रूपले गरिएको असन्तुष्टि हुन सक्छ, अन्य रूपले गरिएको टिप्पणी हुन सक्छ। त्यतापट्टि जाउँ, त्यो कृतिको मूल्यवत्ता नै छैन, गुणवत्ता नै छैन भन्ने ढङ्गबाट यो कोरा कल्पना हो र यसमा सपाट कल्पना मात्र छ भन्ने ढङ्गबाट नबुझौँ भन्ने दुई थरी धारहरू देखिन्छन्। र मैले चाहिँ ती दुवैलाई समन्वय गरेर खासमा स्रष्टा समाजको बिम्ब कृतिमा उतार्ने व्यक्ति हो। समाजको बिम्ब कृतिमा उतार्ने सिलसिलामा उसले समाजका अनुभूतिहरूलाई नै व्यक्त गरेको हुन्छ। उसले त्यो व्यक्त गर्नका निम्ति प्रयोग गरेको तरिका फरक हुन सक्छ। तरिका फरक गरेको अवस्थालाई हामीले बोध गर्न नसक्नु हाम्रो पाठकीय त्रुटि हुन सक्छ, स्रष्टाको त्रुटि होइन भन्ने मेरो निष्कर्ष छ।
यहाँ चाहिँ लामो समयदेखि प्राध्यापन गरिरहनु भएको छ। अहिले जुन जति पनि विषयहरू पढाइ हुन्छन् त्यो चाहिँ प्र्याक्टिकल रूपमा नभएर चाहिँ खालि पुस्तकमा मात्रै सीमित भएको छन्। अब दुई तिनवटा डिग्री गरेकाहरू पनि बेरोजगार भएर बसिरहेछन्। हाम्रो पढाइ चाहिँ सिपमूलक अलि भएन कि भन्ने एउटा गुनासो पनि सुनिन्छ। यसमा के भन्नुहुन्छ एउटा प्राध्यापकको नाताले?
अवश्य, विश्वविद्यालय भनेको ज्ञान उत्पादनको थलो हो। ज्ञान बजारमा अथवा ज्ञानको माग हुने ठाउँमा ज्ञानलाई लानुपर्छ। हामीले उत्पादन गरेको ज्ञान बजारमुखी भएन भने ज्ञान उत्पादन गर्ने प्रक्रियामा जोडिने जनशक्ति पनि कम हुन्छन्, किनभने त्यसको बजार नभएपछि समस्या हुन्छ। अहिलेको स्थिति के छ भने हामी सिद्धान्त बढी प्रयोगमूलक कम भइरहेको अवस्था चाहिँ यथार्थ हो। विश्वविद्यालयका कक्षामा हामी व्याख्यानमा आधारित कक्षाहरू चलाइरहेका छौँ। विद्यार्थीका प्रतिभालाई प्रस्फुटित गर्ने खालका गतिविधिमा हामीले कमै मात्र जोडिरहेका छौँ। त्यसमा चाहिँ पाठ्यक्रममा आएका सुधारहरूले त्यसमा केही थोर बहुत प्रयास चाहिँ गरेका छन्, गरिएको छ पाठ्यक्रमका माध्यमबाट, तर त्यो पूर्ण हुन सकेको छैन। र अर्को कुरा, विश्वविद्यालयको तहसम्म पढ्न जाने जुन जनशक्ति हो, त्यो जनशक्तिलाई हामीले सकारात्मक एउटा दार्शनिक चेतना विकास गर्न पनि सकेका छैनौँ। विश्वविद्यालयमा पुग्दै गर्दा एउटा युवा वा युवती 24-25 को उमेरको पुगेको हुन्छ, तर उसलाई घरायसी विभिन्न प्रयोजनले गर्दा ऊ 18-20 मै विचलित हुनुपर्ने अवस्था छ। त्यस कारणले अब परिवर्तित समयअनुसार सम्भावना पनि जगाउँदै जानुपर्ने जरुरी चाहिँ छ, हैन? अब यसका निम्ति चाहिँ हामीले कला र साहित्यमा अध्यापन गर्ने विभाग भएका नाताले र म त्यसको सदस्य भएका नाताले सर्ट फिल्मका सामग्रीहरू राख्ने, रङ्गमञ्च, अहिले हामी जुन रङ्गमञ्च विधान, रङ्गमञ्च योजना, त्यो सिद्धान्त नपढिकन व्यावहारिकताका आधारमा गरेका कलाकारहरूले पनि गरिरहनु भएको छ। त्यो सिद्धान्त र त्यसको प्रायोगिक अभ्यास गर्ने समेत थलो या प्रायोगिक कक्षा समेत निर्माण गर्ने। र यो जुन मैले नेरेटोलोजीमा काम गरेको छु, यो टेक्सुअल नेरेटोलोजी हो, अर्थात् पाठकले पढ्दै जाँदाखेरि कथाकारले यहाँ चाहिँ चरित्रलाई यस्तो बनाएछ भनेर पाठकले नै बुझ्ने हो। तर त्यो कथाकारले बनाएको चरित्रलाई चाहिँ क्यामेराम्यानले क्यामेराको लेन्सबाट कसरी खिचेर देखाउँछ भन्ने कुराको प्रायोगिक अभ्यास समेत फिक्सनल टेक्स्टको एनालाइसिस हुने गरी, अर्थात् त्यस्तो विश्लेषण हुने गरी काम गर्न सकियो भने त्यो थप प्रभावकारी हुन्छ। त्यसका लागि केही साधन र स्रोतको जरुरत पर्छ।
यहाँले भाषा विज्ञानमा पनि यहाँको थुप्रै पुस्तकहरू पनि प्रकाशित गर्नुभएको छ। भाषामा चाहिँ हाम्रो लेख्ने भाषामा चाहिँ अहिले जुन भनौँ न चलन चल्ती अनुसार चाहिँ रेडियो, टेलिभिजन अनि पत्र पत्रिका विभिन्न ठाउँमा चाहिँ भाषाहरू त्यति शुद्धसँग लेखिएन भन्ने एउटा गुनासो पनि आउँछ। यहाँको कस्तो छ बुझाइ?
यसमा चाहिँ राज्य र सञ्चार गृह दुवै संवेदनशील हुन जरुरी छ। राज्यले भाषा हाम्रो पहिचान र मौलिकताको विषय हो, भाषालाई सभ्य र शिष्ट ढङ्गबाट प्रयोग गर्नुपर्छ भन्ने विषयमा राज्य पनि संवेदनशील हुनुपर्छ। सञ्चार मन्त्रालयले त्यसका केही नीतिगत निर्णयहरू गर्नुपर्ने हुन्छ भने निजी स्तरमा सञ्चालित सञ्चार गृहहरूले पनि त्यसमा संवेदनशीलता देखाउनु पर्ने हुन्छ। समाचार वाचन, समाचार सम्पादन, समाचार सङ्कलन जस्ता क्षेत्रमा संलग्न भएका जनशक्तिहरूलाई भाषाको महत्त्व के हो, शब्दको चयन कसरी गर्ने, सही शब्दको चयन हुन नसकेमा त्यसले दिने समाजमा दिने सन्देश र प्रभाव कस्तो हुन्छ भन्ने विषयमा दीक्षित गराउन जरुरी छ। त्यसका निम्ति सकिन्छ नेपाली भाषा र साहित्यमा एउटा निश्चित स्तर पास प्राप्त गरेको जनशक्ति रिक्रुट गर्नुपर्ने हुन्छ, भर्ती गर्नुपर्ने हुन्छ। यदि त्यहाँसम्म जान सक्ने स्थिति छैन भने निश्चित अवधिको सञ्चारसँग सम्बद्ध भाषिक व्यवहारसँग सम्बन्धित तालिम या प्रयोगात्मक अभ्यास गराएर मात्र सञ्चार गृह र प्रकाशन गृहहरूले जनशक्ति राख्न जरुरी देख्छु म।
यहाँको झन्डै आधी दर्जन जति पुस्तकहरू प्रकाशनमुख छन्, ती पुस्तकहरूको बारेमा केही बताइदिनुहोस् न।
मैले एमए पास गर्दा बित्तिकै केही साथीहरूको सहयोगमा भाषा विज्ञान र नेपाली भाषा भन्ने सहयोगी सामग्री लेखेँ। त्यो अहिले बजारमा उपलब्ध छैन। त्यो विद्यार्थीका निम्ति सहयोगी हुने खालको सामग्री मात्र हो। त्यसपछि मैले नेपाली भाषामा पक्ष व्यवस्था नामक पुस्तक लेखेँ। उक्त पुस्तक मेरो एमएको थेसिस हो र उक्त थेसिसलाई मैले परिमार्जन गरेर पुस्तकाकार कृतिका रूपमा प्रकाशित गरेको हुँ। त्यसपछि मैले 2070 सालमा यो समाख्यान शास्त्र सिद्धान्त र प्रयोग नामक पुस्तक प्रकाशित गरेँ। यस पुस्तकले अघि नै मैले यहाँलाई जानकारी गराए जस्तै आख्यानलाई विश्लेषण गर्ने नवीनतम दृष्टिकोण के हुन सक्छ भन्ने कुरा मैले प्रारम्भिक रूपमा प्राप्त भएका सामग्रीहरूलाई समाख्यान शास्त्रमा प्रकाशित गरेको छु। र त्यसपछि गत वर्ष 2080मा मेरा दुईवटा सामग्री आएका छन्, आख्यानमा तेस्रो लैङ्गिक चरित्र र आख्यान विमर्शका आयाम। यी दुईवटा सामग्रीले चाहिँ बजारमा अहिले प्रकाशित भएर आएका र प्रतिनिधि ठानिएका सामग्रीहरूलाई नयाँ दृष्टिकोणबाट हेर्ने मैले प्रयास गरेको छु। मेरो अध्ययन कति गहिरिन सकेको छ, प्रामाणिक बन्न सकेको छ, त्यो कुरा पाठकको ब्रह्म र विवेकको कुरा हो। मैले चाहिँ मेरा दृष्टिकोणहरू अध्ययनका क्रममा प्रस्तावित गरेको छु यी सामग्रीहरूमा।
यहाँको भावी योजना के छ?
अब म अहिले विद्यावारिधि अध्ययनरत छु। विद्यावारिधि मेरो सम्पन्न भएको छैन। प्रथमतः मैले विद्यावारिधि सम्पन्न गर्न जरुरी छ। त्यसपछि नेपाली केन्द्रीय विभागमा रहेर काम गर्ने सिलसिलामा त्यस विभागले आगामी दिनमा सम्पन्न गर्नुपर्ने जे जति जिम्मेवारीका कुराहरू छन् ती जिम्मेवारी सम्पादन गर्नका निम्ति एउटा जिम्मेवार सदस्य भएर निर्वाह गर्नुपर्ने भूमिकामा म प्रतिबद्ध हुन जरुरी छ।
यहाँको विद्यावारिधिको शीर्षक चाहिँ भवानी भिक्षुको कथामा समाख्यान रहेको छ, कतिसम्म पुर्याउनु भयो?
हजुर, करिब सकिने चरणमा छ। मैले मेरा केही विद्यावारिधि इतरका यस्तै कामहरू प्रकाशनका सन्दर्भमा, लेख प्रकाशनका सन्दर्भमा, पुस्तकका सन्दर्भमा जुटेका कारणले गर्दा म अलिकति केही विलम्ब भएको हुँ। करिब सकिसकेको छ। अब त्यसलाई मूल्याङ्कनको प्रक्रियामा प्रवेश गराउनु पर्ने बेला भएको छ।
नेपाली भाषा साहित्यको चाहिँ पठन संस्कृति कस्तो रहेको पाउनु भएको छ यहाँले?
पठन संस्कृति गहन पठनमा विश्वास गर्ने, गहिरो अभिरुचिका साथ पढ्ने पाठक कम हुँदै गएका छन्। प्रविधि संस्कृतिले हामीलाई छोपेको छ। हामी छोटो समयमा लाभ लिने डिभाइसहरू, उपकरणहरूको पछि लाग्यौँ। विशेष गरेर डिजिटल मिडियामा हामी धेरै व्यस्त हुन थाल्यौँ। प्रिन्टेड मिडिया अर्थात् प्रकाशित सामग्री हामी कम पढ्न थाल्यौँ। र केही अब काम नभएका होइनन्, पाठक नभएका होइनन्, बजारमा दिनहुँ जस्तो पुस्तकहरू प्रकाशित भएका छन्, विमोचन भएका छन्, त्यसका बारेमा टिप्पणी छलफल भएका छन्, कार्यपत्रहरू पनि पढिएका छन्। तर भोलि विश्वविद्यालयमा सन्दर्भ सामग्रीका रूपमा राखौँ न त भनेर खोज्दै गर्दा चाहिँ गुरुतर जिम्मेवारी निर्वाह गर्ने खालका भूमिका दिने खालका सामग्री पाउन चाहिँ समस्या पर्दै गएको छ।
साइबर संस्कृति अनि विज्ञान आख्यान बारेमा नि यहाँको रुचि छ, त्यसबारे केही बताइदिनुहोस् न, साइबर संस्कृतिका बारेमा।
अब इन्टरनेट सञ्जाल र त्यससँग सम्बद्ध विषयवस्तुमा केन्द्रित आख्यान चाहिँ साइबर आख्यान हो, जहाँ इन्टरनेट सञ्जाल र त्यसमा जोडिएर पात्रले आफ्ना घटना र गतिविधिहरू सम्पन्न गरेको हुन्छ र जुन आख्यानमा त्यस्तो हुन्छ त्यस्तो आख्यानलाई चाहिँ मैले साइबर आख्यान, साइबर संस्कृति विषयक आख्यानका रूपमा बुझेको छु र मैले विश्लेषण गर्दा पनि त्यसरी विश्लेषण गर्ने गरेको छु। र इन्टरनेटले अब व्यक्तिका निजीपन र व्यक्तिगत पक्षहरूलाई समाजका सामु उदाङ्गो पारिदिएको छ। हामी विभिन्न सार्वजनिक सञ्जाल चलाउँछौँ, Facebook, Twitter, Instagram, WhatsApp, imo, यी सबैमा हामीले हाम्रा डेटाहरू, हाम्रा व्यक्तिगत विवरणहरू राख्छौँ। त्यो हाम्रो व्यक्तिगत र निजी विषय सार्वजनिक सञ्जालका माध्यमबाट सबैको पहुँचमा पुग्दै गइरहेको छ। यसले हाम्रा व्यक्तिगत र पारिवारिक जीवन दुर्घटित बन्न पनि पुगेको छ। त्यस्ता घटनाहरू समाजमा घट्न थालिसकेका छन् र ती घटनालाई स्रष्टाहरूले आख्यानीकरण गरेका विषयहरू पनि छन्। जस्तै विष्णुसिंह राईको पहेली नामक एउटा उपन्यासको मैले विश्लेषण गरेको छु यहाँ।
उहाँको त्यो उपन्यासमा सत्य घटनामा आधारित भनेर लेख्नु भएको छ। त्यो उपन्यास पारिवारिक सम्बन्धको विघटनमा गएर टुङ्गिएको छ र अहिले हामी नचाहँदा नचाहँदै पनि सार्वजनिक सञ्जाल र इन्टरनेट सञ्जालबाट अलग हुन नसक्ने स्थिति छ र यसको प्रभाव र विस्तारलाई स्रष्टाहरूले उत्तिकै चाहिँ महनीय पक्षले प्रस्तुत पनि गर्नुभएको छ र ती सामग्रीहरूको सङ्कलन र अध्ययन मैले गरेको छु र अहिले त्यस्ता कथाकार र उपन्यासकारहरू पनि प्रतिनिधि स्रष्टाका रूपमा देखिन थालेका छन्।
देखिनु भएको छ। साहित्य र समाजको सम्बन्ध कस्तो हुनुपर्छ?
साहित्य र समाज त अभिन्न विषय हुन्। स्रष्टाले सिर्जना गरेको विषय समाजको लागि उपयोगी र लाभदायी हुनुपर्छ। प्रभावकारी स्रष्टा त्यस्तो हो, प्रभावकारी सिर्जना त्यो हो जसले समाजलाई सकारात्मक सन्देश दिनुपर्छ। समाजको नवीनतालाई, समाजका आकाङ्क्षाहरूलाई, समाजका असन्तुष्टिहरूलाई सम्बोधन गरेर लोक कल्याणको, समाजको हितको अपेक्षा राखेको हुनुपर्छ। त्यसैले स्रष्टाले गर्ने सिर्जना र उक्त सिर्जनाले व्यक्त गर्न खोजेको स्वर, टोन समाज सम्बद्ध हुनैपर्छ। मलाई चाहिँ साहित्य र समाजको बीचमा अत्यन्त अविच्छेद्य सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ।
अब चाहिँ म यहाँलाई एकदम छोटकरीमा केही आफ्ना विचारहरू राखिदिनु हुन अनुरोध गर्छु। यहाँको विचारमा जीवन के रहेछ?
मेरो विचारमा जीवन एउटा जैविक प्रक्रियाबाट आरम्भ हुन्छ, त्यो यसको प्राकृतिक सत्य हो। त्यस पछाडि जीवन चाहिँ सङ्घर्ष हो। सङ्घर्ष चाहिँ आफू आफू आफ्नो अभिष्टमा पुग्नका निम्ति गर्ने मात्र नभई आफ्नो उपस्थितिलाई समाजको सामु अस्तित्वयुक्त बनाउनका निम्ति जीवन बाँच्नुपर्छ।
समालोचना
समालोचना सिर्जनामाथि गरिने बौद्धिक अन्तर्क्रिया हो। यस्तो अन्तर्क्रिया जहाँ समालोचक सम्यक हुन जरुरी छ, तटस्थ हुन जरुरी छ र सिर्जनामा भएका सत्प्रयासहरूलाई, राम्रा पक्षहरूलाई समाजका सामु, पाठकका सामु राख्ने हैसियत राख्नुपर्छ र समालोचक स्रष्टालाई चाहिँ समालोचकले आगामी सिर्जनाका निम्ति उन्नत र प्रभावकारी सिर्जना गर्न अभिप्रेरित गर्ने खालको भूमिका खेल्नुपर्छ।
गर्नुपर्छ। प्राध्यापन,
प्राध्यापन त अत्यन्त गुरुतर जिम्मेवारीको विषय हो। म नेपाली केन्द्रीय विभागमा काम गर्दै गर्दा यही गुरुतर जिम्मेवारीलाई बोध गरेर काम गर्छु। यो अत्यन्त पवित्र स्वच्छ पेसा हो। यसले असल मानव बन्न सिकाउँछ र समाजका लागि बाँच्ने मानव बन्न सिकाउँछ।
समाज, साहित्य, जीवन र कलाको कस्तो अन्तर सम्बन्ध हुनुपर्छ?
साहित्य, जीवन र कला, साहित्य र कला त कलाकै अङ्ग भइहाले। अब साहित्य र कलाको जीवनसँगको सम्बन्ध चाहिँ सकारात्मक, ऊर्जाशील र प्रेरणात्मक हुनुपर्छ। कुनै पनि कलाले मानिसलाई उत्प्रेरित गर्नुपर्छ, सघन मनोबल सिर्जना गर्ने खालको हुनुपर्छ। कुनै कला सुनेपछि, कुनै कला देखेपछि, कुनै कला पढेपछि त्यसबाट सकारात्मक उत्प्रेरणा प्राप्त हुनुपर्छ र उक्त उत्प्रेरणाको प्रभाव, उक्त उत्प्रेरणाको प्रतिफलन समाजले पाउनुपर्छ जस्तो लाग्छ मलाई।
आजसम्म बाँचेर आएको जीवनलाई फर्केर हेर्दा के गरेँ, के गर्नु बाँकी छ जस्तो लाग्छ?
म अत्यन्त हर्षित र खुसी छु, किनभने मैले जुन विद्यालयमा पढेँ त्यो विद्यालयमा आज म फर्केर जाँदा मलाई पढाउने गुरुहरू मलाई देख्दा पुलकित र हर्षित हुनुहुन्छ। हामीले पढाएको एउटा विद्यार्थी विश्वविद्यालयको केन्द्रीय विभागमा प्राध्यापन गरेर आफ्नो प्रभावकारी भूमिका प्रस्तुत गर्न सक्षम जनशक्ति बनेको छ भन्ने उहाँहरूको अनुहारमा म देख्छु। म जुन बिन्दुमा आज आइपुगेको छु, विगतको यात्रा सम्झेर लिएर आउँदा म अत्यन्त सफल र खुसी जीवन बाँचिरहेको छु जस्तो लाग्छ।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद भगवतीजी। यहाँको यो कार्यक्रमको युनिटका सदस्य र एभेन्युज परिवारका सम्पूर्ण सदस्यहरूलाई मेरो आभार व्यक्त गर्दछु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।